सल्लाहकारज्यूहरू लगायत उपस्थित हुनुभएका सम्पूर्ण आदाङबा आदाङमासे, म रूपा राई पाङगेनाहाङको तर्फबाट आसेवारो टक्र्याउन चाहन्छु। वास्तवमा त यो लिम्बू भाषा कक्षाले हामी साना सानादेखि लिएर हाम्रो आदाङमासे हुनुहुन्छ, हामीभन्दा अलिक धेरै नै सिनियर हुनुहुन्छ। उहाँसम्मको उमेरकोले सिक्दाखेरि हामीले बिचमा धेरै धेरै कुराहरू सिक्यौँ। लेख्नुदेखि लिएर पढ्नु, बोल्नु, आफूले अरूलाई कसरी रेस्पेक्ट गर्नु, ग्रिटिङ गर्नु, घरका सामानदेखि लिएर बाहिर हिँड्दाखेरि आफ्नो आफन्त के कसरी बोल्ने भनेर सबै कुरा सिक्नु पाएकोमा म अत्यन्तै खुसी छु। वास्तवमा भन्नुपर्दा हामीले हाम्रो भाषा, संस्कार, संस्कृति, लिपि, वेशभूषा हामीले जगेडा गर्नु अत्यन्त जरुरी छ। र समुदायमा हामीले देख्छौँ, लिम्बू भाषा, लिम्बूहरू धेरै मात्रामा अलिक कम पछाडि परेको छ। त्यसै कारणले लिम्बू हौ भनेर भन्नलाई हामीले वेशभूषा, गरगहना लाउन जरुरी छैन। किनभने जरुरी त हुन्छ, तर पनि हामीले वेशभूषा, गरगहना लाउँदैमा हामी लिम्बू हौँ भनेर हाम्रो पहिचान हुँदैन। म लिम्बू हो भन्न आफू सफल अथवा निर्धक्कसँग भन्नका लागि हामीले हाम्रो भाषा जानेनौँ भने हामी लिम्बू भएको अस्तित्व नै रहँदैन जस्तो लाग्छ मेरो विचारमा। र हामीले भाषा सिक्यौँ। अब भनौँ, अब क्लास कक्षाको, त्यस कक्षामा 32 अथवा 33 जनाको उपस्थिति देखेँ सुरुमा। शिक्षामाहरूले रमाइलो, एकदम रमणीय खाजा पानीको व्यवस्था साथै हामीलाई नजाने, एउटा कुरा नजाने अथवा दोहोरै दोहोरै उहाँले सिकाउनु भएकोमा हामी धेरै आभारी छौँ। यसरी नै हामीले हाम्रो संस्कार संस्कृतिलाई अगाडि बढाउनुपर्छ। वेशभूषालाई पनि मध्यनजर गर्दै आफ्नो भाषा, लिपि, लिम्बू हामी के हौँ त भन्ने कुरालाई स्पष्टसँग हुनलाई भाषा अत्यन्त जरुरी छ। त्यसैले यस पटकमा सिक्नु भएको विद्यार्थीहरू देखि बाहेक अरूहरू पनि धेरैजना छुट्नु भएको छ। अभिभावकहरूलाई म आग्रह गर्न चाहन्छु, आफ्नो फुर्सदको समयमा, आफ्नो बालबालिकाको फुर्सदको समयमा यस्ता ज्ञानमूलक अथवा सिपमूलक भनौँ, आफ्नो संस्कार संस्कृतिको बारेमा ज्ञान जान्नका लागि यस्तो अवसरलाई नछुटाऊ भन्दै मेरो केही शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। हस् त, आसेवारो।